संविधान संशोधन गरेर जनताको अधिकार खोस्न खोजेको भनाइमा सत्यता नभएको मन्त्री सिंहको भनाइ, व्यवस्थालाई थप मजबुत बनाइने गृहमन्त्री लेखकको दावी। सत्ता समीकरण फेरिएसँगै सुदुरपश्चिम प्रदेश सरकार नयाँ बजेट बनाउँदै बजेट निर्माणका लागि विभिन्न चार आधार तयार पारेको मुख्यमन्त्रीको भनाइ। महोत्तरीको बर्दिवास साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा व्यापक आर्थिक अनियमितता भएको स्थानीयको आरोप, अध्यक्षले मनपरी गरेको जिकिर। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन इजरायलमा, जारी वार्ता इजरायल र हमासबीच युद्धविराम गर्ने अन्तिम अवसर भएको प्रतिक्रिया। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिप 2024 अन्तर्गत सोमबारको खेलमा भारतको जित, भुटान 1-0 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले संविधान संशोधन गरेर जनताको अधिकार खोस्न खोजेको भन्ने प्रचारमा सत्यता नभएको बताउनु भएको छ। श्री नेवाः सम्पर्क समूह रामेछापको 31औं साधारण सभालाई सोमबार काठमाडौँमा उद्घाटन गर्दै सिंहले काङ्ग्रेस एमाले जनताको अधिकारको लागि लडेको दल भएको भन्दै जनताको अधिकार हनन नगर्ने स्पष्ट पार्नुभयो। लामो समय मुलुक अस्थिरताबाट गुज्रिएकाले राजनैतिक स्थायित्व दिनका लागि कङ्ग्रेस एमालेसँग मिलेको उहाँले बताउनुभयो। उहाँले सरकार बनेपछि अर्थतन्त्रलाई लयमा ल्याउन सकारात्मक प्रयास भइरहेको जिकिर गर्नुभयो।
अर्थक्वेक त्यत्रो भयो, त्यसपछि भूकम्पपछि फेरि कोभिडको कारणले गर्दा यो इकोनोमीलाई चाहिँ जुन एउटा चाहिँ लयमा चाहिँ ल्याउनमा त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको कारणले गर्दाखेरि पनि अब यी सबै इकोनोमिक एक्टिभिटिजहरूलाई पनि अगाडि बढाउनुको लागि यो अहिलेको यो वर्तमान सरकारले त्यसमा चाहिँ विशेष ध्यान दिएर यो चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो सरकार बनेको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईहरूको सहयोग हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
सिंहले छिट्टै देशमा केही परिवर्तन भएको महसुस हुने दावी समेत गर्नुभयो। गृहमन्त्री रमेश लेखकले राजनीति अस्थिरताले उत्पन्न निराशालाई आशामा बदल्न नेपाली कङ्ग्रेस र एमालेको समीकरण बनेको बताउनु भएको छ। सोमबार काठमाडौँमा चौपातो नेपालद्वारा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा बृहत साङ्गीतिक काव्य गोष्ठीमा गृहमन्त्री लेखकले मुलुकमा राजनैतिक स्थिरता नहुँदा जनताहरू निराश भएको भन्दै मुलुकलाई स्थिरतातर्फ अघि बढाउनका लागि ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनु भएको हो। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भए पनि राजनीतिक स्थिरता दिन नसक्दा निराशा बढेको उहाँले बताउनुभयो। उहाँले शिथिल भएको अर्थतन्त्रलाई गतिशील बनाउन, विकास निर्माणका काम द्रुत गतिमा अगाडि बढाउन, सुशासन स्थापित गर्न, शान्ति कायम गर्न र मर्यादित रोजगारी सिर्जना गर्न वर्तमान सरकार दत्तचित्त रहेको जिकिर गर्नुभयो। गृहमन्त्री लेखकले संविधान संशोधनको विषयलाई एजेन्डा बनाएको भन्दै संविधानको संशोधन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी समानुपातिक सहभागितालाई थप सुदृढ गर्नका लागि हुने बताउनुभयो।
राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको। संविधान संशोधन गर्ने विषयलाई पनि हामीले एजेन्डा बनाएका छौँ, तर संविधानको संशोधन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि, थप राम्रो बनाउनका लागि हो, पछाडि फर्किनका लागि होइन।
सरकार बनेको एक महिनामा 18 वर्षसम्म रुमलिएको संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई प्रतिनिधि सभाले पारित गरिसकेको भन्दै चाँडै संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गरिने गृहमन्त्री लेखकले बताउनुभयो। उहाँले सुदूरपश्चिमलाई भारत र चीनसँग जोड्न 3-4 महिनाभित्र तिङकरमा अध्यागमन कार्यालय स्थापना गर्ने जानकारी दिनुभयो। नेकपा एमाले र नेपाली कंग्रेस मिलेर मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने बहस चुलिएसँगै साना दलहरू झस्किएका छन्। साना दलका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै थ्रेसहोल्डको सीमा बढाएर साना दलहरूलाई पाका लगाउने प्रयासमा कंग्रेस र एमाले छन्। तर कंग्रेस एमाले मिलेर साना दलहरू सकाउन लागेको भन्दै माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका साना दलहरू झस्किएका छन् भने यो स्वीकार्य नहुने उनीहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
राजनैतिक स्थायित्व र संविधान संशोधनलाई मूल मुद्दा बनाएर बनेको कांग्रेस एमालेको सरकारले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको भन्दै बहस सुरु भएको छ। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचन प्रणालीलाई संशोधन गरेर मुलुकमा दुई दलीय व्यवस्था लागू गर्ने कसरतमा ठूला दलहरू छन्। यसका लागि थ्रेसहोल्डको सीमालाई बढाएर साना दलहरूलाई पाखा लगाउने नीतिमा कांग्रेस एमाले देखिन्छन्। अहिलेको निर्वाचन प्रणालीमा रहेको समानुपातिकतर्फ कम्तीमा 3% मत कटाउनु पर्ने प्रणालीलाई बढाएर 10% पुर्याउने र साना दलहरूलाई राष्ट्रिय दल बन्न नदिने गरी ऐन संशोधन गर्ने तयारीमा दलहरू छन्। साना दलहरूको च्याखे दाउला अन्त्य गर्न र राजनैतिक स्थिरता कायम गर्न अब मुलुकमा दुई दलीय प्रणाली लागू हुने नेकपा एमालेको दावी छ।
अब पार्टी चाहिँ क्षेत्रीय, पार्टी चाहिँ साइनबोर्डमा मात्रै झुन्डिने अनि भूमिका चाहिँ राष्ट्रिय खोजेर त भएन नि। त्यसो हुनाले नेपालको लोकतन्त्रलाई सुदृढ, बलियो, विस्तारित बनाउनका निम्ति हामीले बलिया राजनैतिक शक्तिहरूको चाहिँ जरुरी छ। जनआधारित, जनतामा विश्वास भएका त्यस्ता राजनीतिक दलहरूको चाहिँ जरुरी छ भनेर वास्तवमा राजनैतिक लाइनको हिसाबले एउटा चाहिँ कङ्ग्रेसले एउटा थट बोकेर हिँड्छ भने नेपालका कम्युनिस्टहरूले अर्को थट बोकेर हिँड्छन् भने, तर खालि के छ भने पार्टी पार्टीका लागि र पार्टी साइनबोर्डका लागि हुनु परेन, मुलुक रूपान्तरणको निम्ति हुनु पर्यो भन्ने अर्थमा दुई पार्टीहरूको अवधारणा आएको हुनसक्छ।
देशलाई दुई दलीय प्रणालीमा लैजाने भनेसँगै माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा लगायतका साना दलहरू झस्किएका छन् भने यो स्वीकार्य नहुने उनीहरूको तर्क छ। माओवादीले यो विरुद्ध सदन र सडकमै विरोध गर्ने बताइसकेको छ। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूले यसको विरोध गरेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै एकीकृत समाजवादीका नेता एवं राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले पनि समानुपातिक समावेशिता र सहभागितामूलक लोकतान्त्रिक प्रणालीलाई असर पुर्याउने, तोड्ने र कुण्ठित गर्ने कुरा सह्य नहुने चेतावनी दिएका छन्।
यो संशोधन हुन सक्छ, तर संशोधन के उद्देश्यले गर्ने हो? कस्तो संशोधन गर्ने हो? के का निम्ति संशोधन गर्ने हो? के अहिले भने जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो? के अहिले भनिए जस्तै यो समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो? जुन कुरा बाहिरमा चर्चामा आइरहेको छ। र यदि यसो हो भने यो स्वीकार्य हुने छैन। हामी यो लोकतान्त्रिक प्रणालीका निम्ति लडेर आएका मानिसहरूले यसलाई कुण्ठित गर्ने कुरालाई सहन सक्ने छैनौँ।
दुई दलीय व्यवस्थालाई कांग्रेसले भन्दा पनि बढी एमाले उठाउँदै आएको छ। एमाले महासचिव शङ्कर पोखरेल स्पष्ट ढंगले सार्वजनिक रूपमै दुई ध्रुवीय राजनीतिको वकालत गर्दै आएका छन्। यद्यपि बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थालाई पछ्याउँदै आएको नेपाली कांग्रेसले भने दुई दलीय व्यवस्था लागू गर्ने बारे आफ्नो धारणा व्यक्त गरेको छैन। तर निर्वाचन प्रणालीलाई संशोधन गरेर 10% थ्रेसहोल्ड बढाउने सन्दर्भमा भने कांग्रेस पनि सकारात्मक देखिन्छ। तर साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता नहुने कतिपय विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
भारतको औपचारिक भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र भारतीय समकक्ष एस जयशंकर बीच भेटवार्ता भएको छ।
नयाँ दिल्लीमा भएको भेटवार्ताका लागि पुग्नुभएकी परराष्ट्र मन्त्रीलाई भारतीय विदेश मन्त्री जयशंकरले स्वागत गर्नुभएको थियो। भेटका क्रममा उहाँहरूबीच द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्ष, आपसी सहयोग आदान प्रदान र सहकार्यबारे छलफल भएको थियो। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणमा मन्त्री डाक्टर राणा भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली पुग्नु भएको हो। यो उहाँ परराष्ट्र मन्त्री नियुक्त भएपछिको पहिलो विदेश भ्रमण हो। मन्त्री डाक्टर राणा यही भदौ 6 गते स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणमा आइतबार भारत प्रस्थान गरेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको 5 दिने भारत भ्रमणलाई निकै चासोपूर्वक हेरिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनप्रति भारतको सकारात्मक दृष्टिकोण नरहेको बेला परराष्ट्र मन्त्री राणाको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 77 सालमा चुच्चे नक्सा जारी गरेपछि भारतका लागि ओली उपयुक्त पात्र मानिँदैनन्। अहिले ओली नेतृत्वको क्याबिनेटमा रहेकी मन्त्री राणाको भ्रमणले भारतसँगको ओलीको सम्बन्ध सुध्रिन्छ वा कंग्रेस माओवादीको पुरानै गठबन्धन बिउतिन्छ, चर्चाको विषय बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा आइतबार भारत प्रस्थान गरेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको 5 दिने भारत बसाइलाई निकै चासोपूर्वक हेरिएको छ। मन्त्री राणाले सोमबार दिउँसो भारतीय समकक्षी एस जयशंकरसँग भेटवार्ता गरेकी छन्। दुई पक्षीय वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको नयाँ सरकारप्रति भारतको सकारात्मक दृष्टिकोण नरहेको बेला परराष्ट्र मन्त्री राणाको भ्रमणलाई अर्थपूर्ण मानिएको हो। 2077 सालमा प्रधानमन्त्री हुँदा नेकपा एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गरेपछि भारतका लागि ओली उपयुक्त पात्र मानिँदैनन्। प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच त्यसबेलादेखि बिग्रिएको सम्बन्धका कारण अहिले काङ्ग्रेसले ओलीलाई साथ दिएर सत्ताको नेतृत्व गर्न दिएको मोदीले मन पराएका छैनन्। यही खटपटका बीच अहिले ओली नेतृत्वको क्याबिनेटमा रहेकी मन्त्री राणाको भारत भ्रमण गर्नुको मुख्य उद्देश्य काङ्ग्रेस र एमालेको सम्बन्धलाई भारतले कसरी हेरिरहेको छ र भारत के चाहन्छ भन्नु रहेको अधिकांशको बुझाइ छ।
यो भ्रमणले हाम्रो दुई देश बीचको सम्बन्धलाई अरू अगाडि बढाउन सहयोग हुनेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ भन्ने त्यो शब्दहरू अलिकति छन्। अनि अर्को कुरा नेबरहुड फर्स्ट भन्ने इन्डियाको पोलिसी छ भारतको। अहिले नयाँ चाहिँ एउटा देखेको प्रायोरिटी पार्टनर हो नेपाल चाहिँ नेबरहुड फर्स्ट जुन भारतको नीति छ त्यसको प्रायोरिटी पार्टनर हो भनेको छ। नेपाल भारत सम्बन्धको कुरा गर्दा एकदम अत्यन्त गहिरो, व्यापक, बहुआयामिक सम्बन्ध छ, महत्त्वपूर्ण सम्बन्ध पनि हो। भारत हाम्रो महत्त्वपूर्ण छिमेकी हो। त्यसैले भारतसँग आपसी विश्वासमा आधारित सम्बन्धलाई चाहिँ अगाडि बढाउनु दुवै देशको चाहिँ हितमा छ। त्यही परम्पराको निरन्तरता यो हाम्रो परराष्ट्र मन्त्रीजीको भ्रमण हो।
नेबरहुड फर्स्ट अर्थात् छिमेकी पहिलो भन्ने नीति लिएको भारत नेपालमा आफू अनुकूलको सरकार बनोस् भन्ने चाहन्छ। काङ्ग्रेस एमालेको गठबन्धनदेखि अचम्मित बनेको भारत काङ्ग्रेस माओवादीको पुरानै गठबन्धन बिउत्याउने र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने रणनीतिमा समेत देखिएको चर्चा छ। तसर्थ काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा मार्फत वर्तमान गठबन्धनको औचित्यको बेलीविस्तार सुन्न भारतले निम्ता दिएको चर्चा समेत छ। त्यसो त मुलुकमा सत्ता परिवर्तन यहाँको नेतृत्वले चाहेर मात्रै हुँदैन, विदेशी शक्तिको हस्तक्षेप बढी महत्त्वपूर्ण हुने गरेको छ। त्यसैले भारतको इच्छा विपरीत निर्माण भएको अहिलेको सरकार आर्जु स्वदेश फिर्ता भएसँगै समीकरण फेरिने हो कि भन्ने एक खालेको आशंका समेत छ। परराष्ट्र मन्त्री बनेपछिको राणाको यो पहिलो औपचारिक विदेश भ्रमण हो। 5 दिने भारत भ्रमणमा रहेकी मन्त्री राणाले प्रधानमन्त्री ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिने परराष्ट्र मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
ठूला प्रतिस्पर्धी दल एक आपसमा कहिल्यै मिल्न नसक्ने आकलन गर्दै सत्ता बार्गेनिङ गर्दै आएका साना दल अहिले अत्तालिएका छन्। सत्ता राजनीतिबाट रिङ आउट मात्र होइन, अर्को निर्वाचनमा समेत कंग्रेस एमाले एक्ला एक्लै निर्वाचन लड्ने मनस्थिति बनाएपछि कमजोर देखिएका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू कसरी अगाडि बढ्ने भन्ने रणनीति तय गर्दैछन्। कसैको साथ नलागी कमजोर हुने बुझेका उनीहरू बीचमा समाजवादी मोर्चामा आबद्ध दलहरू एउटै निर्वाचन चिन्हमा चुनाव लड्नु पर्ने बहस समेत सुरु भएको छ। एक रिपोर्ट।
प्रतिस्पर्धी दलहरू कहिल्यै एक आपसमा मिल्दैनन् भन्ने आकलन गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मात्र होइन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समेत सत्ता राजनीतिमा बार्गेनिङ गरेर राम्रै लाभ लिएका थिए। यद्यपि अहिले परिस्थिति फेरिएको छ। बदलिएको परिस्थितिमा साना दलहरू सत्ता राजनीतिबाट रिङ आउट मात्र भएका छैनन्। निर्वाचनमा ठूला दलहरू एक्ला एक्लै जाने मनस्थितिमा पुगेपछि कमजोर अवस्थामा ठूला दलको सामना गर्न समाजवादी मोर्चामा आबद्ध दलहरू एउटै निर्वाचन चिन्हमा चुनाव लड्नुपर्ने बहस समेत सुरु भएको छ। काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो पटक पार्टीका नेताहरूको कुरा सुनेका छन्। गत शुक्रबारदेखि मंगलबारसम्म पदाधिकारी बैठक राखेर नेताहरूको कुरा सुनेर दाहालले पार्टी संगठन निर्माणमा जुट्ने निर्णय गरेका छन्। त्यसका लागि स्थायी कमिटी बैठक डाकिएको थियो। लगत्तै केन्द्रीय कमिटिको बैठक बसेर नेताहरूको कुरा सुन्ने दाहालको तयारी छ। पार्टी निर्माणमा जुट्दै आगामी निर्वाचनमा एक्लै लड्नुपर्ने माओवादीमा दबाब छ। यद्यपि सत्ता गुमेपछि दाहालले समाजवादी मोर्चा र कम्युनिस्ट एकताको पहल छाडेका छैनन्। सत्ता राजनीतिमा कमजोर उपस्थितिले काम नलाग्ने बुझेका दाहालले अन्य पार्टीसँग एकता र निर्वाचनमा गठबन्धन गरेरै जानुपर्ने मनस्थिति देखिएका छन्। आम मानिसको मत समेत जित्न नसकेको पार्टी एक्लै चुनावमा जाँदा कमजोर हुने उनको बुझाइ देखिन्छ। त्यसो त साना दल हुँदा समेत प्रधानमन्त्रीको आकांक्षा राखेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल त झन् थप कमजोर बन्दै गएका छन्। नेकपा एमालेबाट छुट्टिनुको औचित्य त उनले पुष्टि गर्न सकेका छैनन् नै, काङ्ग्रेस माओवादीको साथ लागेर समेत राष्ट्रिय दल बन्न सकेका थिएनन्। अहिले सबैजसो पार्टीहरू जनमत परीक्षण गर्ने मनस्थितिमा पुग्दा उनको पार्टीको अवस्था के हुने भन्ने चिन्तामा नेपाल देखिन्छन्। त्यसैले अन्य दलले साथ नलिँदा र साना पार्टीहरूलाई कस्ने रणनीतिमा ठूला दलहरू देखिँदा समाजवादी मोर्चालाई सक्रिय बनाएर भए पनि ती दलहरू सम्मिलित गठबन्धन मार्फत चुनाव लड्ने मनस्थिति दाहाल नेपाल लगायतका नेताहरूमा देखिन्छ। यद्यपि हाल तामझामका साथ घोषणा भएको समाजवादी मोर्चा सङ्कटको डिलमा पुगेको छ। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल तथा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा आबद्ध रहेका छन्। मोर्चा निर्माणसँगै अनेक आशंका, आलोचना र विरोध समेत देखिएका थिए। त्यसो त मोर्चा निर्माणलाई सकारात्मक रूपमा लिनेहरूको संख्या पनि स्वाभाविक रूपमा उल्लेख्य नै थियो। सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको नेपाली विशेषताको समाजवाद ल्याउन भन्दै बनेको समाजवादी मोर्चा अहिले भने विघटनको संघारमा पुगिसकेको भए पनि त्यसमा आबद्ध दलहरूको शक्ति क्षीण हुँदा त्यसै मार्फत संलग्न दलहरू एउटै निर्वाचन चिन्ह मार्फत निर्वाचनमा जाने सम्मको छलफलले स्थान पाएको छ। यद्यपि विचारभन्दा पनि भागबण्डा मिल्नुपर्ने नेपाली राजनैतिक दलहरूमा निर्वाचन भागबण्डा र त्यसपछिको शक्तिको बाँडफाँडले सबैजसो दलहरू एकै ठाउँमा आउलान् भन्नेमा भने शङ्का छ।
सत्ता समीकरण फेरिएसँगै सुदूरपश्चिम प्रदेशको बजेट फेल भएपछि फेरि नयाँ बजेट निर्माण गरिँदैछ। तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सोडारी सरकारले ल्याएको बजेट फेल भएपछि नयाँ सरकारले बजेट निर्माण गरिरहेको वर्तमान कङ्ग्रेस एमाले समीकरणबाट बनेको सरकारले नयाँ बजेट निर्माणका लागि चारवटा आधार तयार गरेको छ। यी आधारसँगै छिट्टै बजेट आउने सरकारको दावी छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले बजेट निर्माण गर्न चारवटा आधार निर्माण गरेको छ। चालु आर्थिक वर्षको बजेट निर्माणमा जुटेको प्रदेश सरकारले बजेट निर्माणका चारवटा आधार तय गरेको हो। मुख्यमन्त्री कमलबहादुर शाहले सोमबार सरकारका मन्त्रीहरूलाई राखेर पत्रकार सम्मेलन गर्दै बजेट निर्माणका चारवटा आधार तय गरेर घोषणा गरेका छन्। मुख्यमन्त्री शाहले विज्ञप्ति नै जारी गरेर प्रदेश सरकारले 25 लाखभन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्ने जनाएको छ। आवश्यकता र औचित्यको आधारमा 25 लाखभन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजनासहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने भएको छ। प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई बजेट तोकेर विनियोजन नगर्ने जारी विज्ञप्तिमा उल्लेख छ। साथै प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत गरिने आधार तय भएको मुख्यमन्त्री शाहले बताए।
प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमका लागि रु 25 लाख भन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्नेछ। प्रदेश सरकारले आवश्यकता र औचित्यका आधारमा 25 लाख भन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजना सहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्नेछ। प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारी आदिलाई बजेट विनियोजन तोकेर गर्ने छैन। सुदूरपश्चिम प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने छैन।
यसअघिका सरकारहरूले 50,000 सम्मका बजेट विनियोजन गर्दै आएका थिए भने उपभोक्ता समिति मार्फत समेत काम हुँदै आएको थियो। तर मुख्यमन्त्री शाहले उपभोक्ता समिति मार्फत काम नगराउने दावी गरेका छन्। यसअघिका सरकारले व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई तोकेर बजेट विनियोजन गर्दै आएका थिए। आवश्यकताका आधारमा बजेट निर्माण गरी छिट्टै प्रदेशसभामा पेश गरिने तयारी गरिएको छ। प्रदेशलाई राजस्व उठाउने अधिकार दिइएसँगै अब बजेट शून्यताको समस्या पनि हल हुने मुख्यमन्त्री शाहको भनाइ छ।
छिटोभन्दा छिटो तपाईँहरूको बिचमा बजेट सार्वजनिक गर्छु। केही समय तलमाथि पनि हुन्छ भनेको थिएँ र त्यही रूपले त यहाँले बुझिदिन आग्रह गरेको थिएँ।
सुदूरपश्चिममा टुक्रे योजनाकै कारण देखाउन लायक काम हुन सकेन। विगतका सरकार पर्यटनका नाममा मन्दिर, शिक्षाका नाममा विद्यालय भवन, पूर्वाधार विकासका नाममा सामुदायिक भवन र ग्राभेल बाटो जस्तो टुक्रे योजनामा केन्द्रित थिए। हाल यी टुक्रे योजना हटाउन 25 लाखभन्दा बढीका मात्र योजना समेट्नुका साथै सबै योजना टेन्डर प्रक्रियाबाट मात्रै गर्ने कुराले केही हदसम्म अनियमितता घट्ने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि महोत्तरीको बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा व्यापक आर्थिक अनियमितता भएको स्थानीयको आरोप, अध्यक्षले मनपरी गरेको जिकिर। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन इजरायलमा, जारी वार्ता इजरायल हमास बीच युद्धविराम गर्ने अन्तिम अवसर भएको प्रतिक्रिया। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिप 2024 अन्तर्गत सोमबारको खेलमा भारतको जित, भुटान 1-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महोत्तरीको बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा व्यापक आर्थिक अनियमितता भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। संस्थामा आर्थिक अनियमितता भएको भन्दै स्थानीयले बर्दिवास नगरपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा समेत निवेदन दिएका छन्। महोत्तरीबाट शङ्कर पहाडीको रिपोर्ट।
महोत्तरीको बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष फुलन बहादुर सेनले स्वार्थ सिद्ध गर्नका लागि विधान विपरीत काम गरेर संस्थाको आर्थिक अनियमितता गर्नुका साथै उपभोक्ताहरूको अपेक्षामा ठेस पुर्याएको भन्दै स्थानीयले विरोध गरेका छन्। संस्थामा व्यापक आर्थिक अनियमितता भएको भन्दै स्थानीयले बर्दिवास नगरपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा समेत निवेदन दिएका छन्।
यो खानेपानीको अध्यक्षज्यूले चाहिँ एउटा फर्जी साधारण सभा गरेर नगरपालिकाको नगर प्रमुख र प्रशासक प्रमुखसँग चाहिँ यो मिलोमतोमा चाहिँ केही न केही त्यो चाहिँ अनियमितता भएको छ होइन। त्यसमा हामीले पनि माग थियो, हामीले त्यहाँ सम्बोधन पनि गऱ्यौँ, ज्ञापन पत्र पनि बुझायौँ, दुइटै संस्थामा लगेर हामीले यस्तो यस्तो भयो भनेर ज्ञापन पत्र पनि बुझायौँ। तर त्यसको सुनवाई नभइकन आफ्नै मान्छेभित्रको पेरिफेरीमा समिति बनाउनु भयो। त्यो समिति पनि अहिले कहाँ पुग्यो थाहा छैन होइन, न यो विषयमा केही कुरा चर्चा गर्नुभएको छ। एकदम मलाई लाग्छ त्यहाँ ठुलो रकम यो उहाँले हाम्रो कोषाध्यक्षज्यूले करिब 50 लाख रुपियाँ भन्नुभएको थियो, मलाई चाहिँ 50 लाखभन्दा धेरै रकमको भित्रमा अनियमितता भएको छ भन्ने चाहिँ लागेको छ, ठहर छ।
संस्थामा फर्जी बिल बनाएर आर्थिक अनियमितता गरेको, कर्मचारी भर्नामा अध्यक्षले आफू खुसी गरेका, आफू खुसी बैठक पुस्तिका समेत बनाएको र आन्तरिक रूपमा पटक पटक छलफल भएको भए पनि अध्यक्षको मनमानी गरेको अन्य पदाधिकारीले आरोप लगाएका छन्।
नमस्कार। यो खानेपानीमा अनियमितता भएको नै हो, किनभने त्यहाँ फर्जी बिलहरू पनि हामीले भेटेकै हौँ। त्यति बेला फर्जी बिल भेट्दाखेरि त्यो समितिमा बसेर पनि यो विषयमा छलफल भएको हो, तर सबैले त्यो योभन्दा अगाडि गएको के अरे 79-80 को आर्थिक जुन त्यो बजेट हामीले जुन त्यो आर्थिकको चाहिँ हामी त्यो बिल पास गर्छौँ नि, त्यसलाई छलफल हुँदाखेरि अब कसरी सबैजनाले अब आफ्नो तरिकाले साइन गरे, तर मैले यसमा हर लगाएर हर भनौँ न प्रयास गर्दा पनि यो चाहिँ तपाईँलाई रोकेन।
कोषाध्यक्षको हस्ताक्षर हटाएर महिनादेखि उपभोक्ताहरूको पैसाको दुरुपयोग र अनियमितता भएको र आन्तरिक रूपमा आम उपभोक्ताहरूलाई थाहै नदिई भित्री बदमासीहरूलाई सच्याउन संस्थाको विशेष साधारण सभा समेत गरिएको समितिका कोषाध्यक्षको भनाइ छ।
गर्नै नहुने उपभोक्ताहरूको चाहिँ नि हक अधिकारलाई चाहिँ नि उहाँले चाहिँ नि मारेर गर्नै नहुने काम फर्जी साधारण सभा गरेर आफै कोषाध्यक्ष, आफै अध्यक्ष, आफै कोषाध्यक्ष, आफै सचिव सम्पूर्ण आफूले नियत राख्नुभयो है। अहिलेसम्म उहाँले चाहिँ नि खाता कसरी खोल्नुभयो, के आधारमा खोल्नुभयो, यो कुराहरू त वैधानिक रूपमा हामीले विभिन्न ठाउँमा रिपोर्ट दिएका छौँ। अब प्रशासनदेखि अख्तियारसम्म, अहिलेसम्म अख्तियार पनि चुप लागिबसेको छ, प्रशासन पनि चुप लागिबसेको छ। यो के को मिलमत हो यो थाहा भएन। अब त्यहाँको व्यथितिको कुरा गर्ने हो भने त्यही माग गरेर त्यहाँ धेरै व्यथिति भयो भनेर हामी कोषाध्यक्ष सचिव भएर चाहिँ त्यो माग गरिरहेको छौँ कि कम्तीमा छानबिन त गर्नुहोस्, छानबिन त हुनु पऱ्यो नि। किन हामी वास्तवमा हामीले गलत बनाएको हौँ त, कि गलत गरेछ हामी पनि त्यस कारवाही दायरामा हुनु पऱ्यो। तर यत्रो चाहिँ नि उपभोक्ताहरूको 6000 उपभोक्ताहरूको चाहिँ नि आफ्नो चाहिँ नि हक अधिकारलाई मारेर उहाँले चाहिँ नि आफ्नै मनपर्ने फर्जी सभा गर्ने, त्यही पनि सिफारिस गरिदिनु नगरपालिकाले प्रमाणित गरिदिने, यो कहाँको नियम छ, कुन कुन आधारले गरेको भन्नु पऱ्यो नि त जनतालाई।
स्थानीयका साथै अन्य केही पदाधिकारीले अध्यक्षमाथि आरोप लगाएको भए पनि अध्यक्षले भने सबै आरोपहरू आधारहीन रहेको बताएका छन्।
हामी निर्वाचित भएर आएपछि यो संस्थालाई सुधार्ने, यो संस्थालाई सुधारेर लाने जसरी हुन्छ 24 वर्षदेखि यो गुमराहमा राखेको यस खानेपानीलाई अब यो हाम्रो टिमले यसलाई अगाडि बढाउनुपर्छ र यसलाई 5 नम्बरमा लाने, दर्ता गर्ने, यदि विधिवत रूपमा यसलाई अगाडि बढ्नुपर्छ र विधानहरू कुनै पनि अगाडिका विधान 57 सालमा गरेको एउटा विधान चाहिँ प्रमाणित गर्नुभएको, अरू विधान त्योभन्दा यता 63 सालदेखिमा गरेको विधान त्यसलाई प्रमाणित नगरेको धेरै कुराहरू यहाँ हामी निर्वाचित भएर आएपछि देखियो। अब यो त त्यस कारणले गर्दा यसलाई अब अगाडि बढाउनुको लागि हामी सबै कार्य समितिका अब कोषाध्यक्ष बाहेक बाँकी हामी सबै सदस्यज्यू लगायत हामी सबैले अब यसलाई अगाडि बढाउनुपर्छ यो कामलाई।
संविधानको धारा 30 ले हरेक मानिसलाई स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। खानेपानी संस्थामै अनियमितताको आरोप लागेपछि स्थानीयले सत्य तथ्य छानबिनको माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट शङ्कर पहाडीको रिपोर्ट।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पण पर्व आज देशभर नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो वाचन, मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने प्रचलन छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। गोरख राउतको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र वाचन, रक्षाबन्धन गर्दा गुरु पुरोहितले रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको छ।
अनि जनै पूर्णिमाको महत्त्व यो हाम्रो एउटा हिन्दू सनातन वैदिक हिन्दू सनातन धर्मको पर्व हो। यसमा नदी ताल तलाउ पोखरी गएर बिहानै स्नान गरेर अनि गुरु पुरोहितहरूबाट सबैले आफ्नो यजमानहरूले रक्षा डोरी बाँध्ने काम गरिन्छ र त्यो रक्षा डोरी बाँध्ने क्रममा मन्त्र चाहिँ यानोबद्धो बलि राजा दानवेन्द्र महाबल तेनेन तमी पद्यमा रक्षा माचल माचल भनेर आफ्नो यजमानहरूलाई आशीर्वाद दिइन्छ र मनको कामना परिपूर्ण होस्, रोगहरू नलागोस्, धनधान्यले परिपूर्ण होस् अनि जीवन लामो होस् भनेर सबैको घरमा गएर आफ्नो यजमानहरूलाई आशीर्वाद दिने काम चाहिँ गरिन्छ।
यो सबै यही जनैको उसमा धागोमा हुनुहुन्छ होइन।
यसलाई आधार मानेर चाहिँ यो मनाइन्छ। ब्रह्मा विष्णु महेश्वर गायत्री सबै यसमा हुनुहुन्छ। अझ ऋषिहरूको चाहिँ तर्पण गरेर चाहिँ यो शुभारम्भ गर्ने हो होइन, जनैलाई मन्तर्ने हो। एकदमै महत्त्व छ हामी हिन्दू धर्मावलम्बीहरूको।
मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। ऋषि तर्पणी पूर्णिमा जनै लाउने रक्षाबन्धन बाँध्ने र आजको दिन पवित्र दिन मानिने भएकाले यस दिनको लागि भगवान परमात्मा ब्रह्मा विष्णु महेश र 88,000 ऋषिले आजको दिनमा तपस्या गरेको भएकाले पवित्र पावन दिन मानिने धर्मगुरुहरूको भनाइ छ।
आदि अनादि सनकादि 88,000 ऋषिले ऋषि तर्पणी पूर्णिमा भन्ने जनाई लाउने, रक्षाबन्धन बाँध्ने र पवित्र दिन आज मानिन्छ। यस दिनको लागि भगवान परमात्मा ब्रह्मा विष्णु महेश आदि र सनकादि 88,000 ऋषिले यो तप गरेको र तपस्या भएको यो जनाई लाउने जनाई पूर्णिमा रक्षाबन्धन अति पवित्र पावन दिन मानिन्छ।
तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्तमृतिका लगाएर स्नान गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेरिन्छ। वैदिक गुरु परम्परा अनुसार जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धनका लागि सोमबार देशभरका विभिन्न मन्दिर परिसरमा भक्तजनको भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ। साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन ललितपुरको कुम्बेश्वरमा भव्य मेला लागेको छ। कुम्बेश्वरमा गोसाईकुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकाले त्यस स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो संख्यामा दर्शनार्थीहरूको घुइँचो लागेको छ। मन्दिरभित्रका साथै बाहिर डोरो तथा जनै लगाइदिने र लगाउने सर्वसाधारणको पनि भिड लागेको थियो। अगस्त्य ऋषिले कुम्भ अर्थात् कलशमा महादेवको आह्वान गरेर उत्पत्ति गराएकाले कुम्बेश्वर महादेव भनिएको स्थानीयहरूको भनाइ छ। सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्बेश्वरलाई वज्रपानी लोकेश्वर भनेर पुज्ने गर्दछन्। काभ्रेको बनेपा स्थित गोसाई स्थान मन्दिरमा पनि भव्य मेला लागेको छ। नगरपालिका वडा नम्बर 6 मा रहेको धार्मिक तीर्थस्थल गोसाई स्थानमा जनै पूर्णिमाका दिन भक्तजनहरूको भिड लाग्ने गर्दछ। मेला बन्न काभ्रेको विभिन्न स्थानका साथै काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, सिन्धुली लगायत जिल्लाका भक्तजन बनेपा आइपुगेका छन्। रसुवाको गोसाईकुण्ड पुग्न नसक्ने भक्तजनहरू बनेपाको गोसाई स्थान मन्दिरमा आई पूजा आजा र दर्शन गर्दछन्। जङ्गलको बीच भागमा अवस्थित यो कुण्डमा गएर स्नान गर्नाले पनि गोसाईकुण्ड गयो जत्तिकै फल प्राप्त हुने किंवदन्ती रहेको छ। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँध्ने प्रचलन छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनै पूर्णिमाको महत्व के छ? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पौराणिक कालदेखि नै यो बाहुन जाति अथवा क्षेत्री जसले पनि लगाउनु मिल्ने हो। यो हिन्दूहरू सबै हिन्दूले लगाउनु मिल्छ। यो तल माथि भन्ने छैन। यो जनै जसले पनि लगाउनु पर्छ, पशुपति जसले पनि आउन पाउँछ। यो जनै भनेको एकले लाउने र अर्को नलाउने भन्ने छैन।
सबै भक्तजनहरू आएर हातमा डोरा बाँध्ने, जनैहरू लगाउने, प्रसादहरू लगाएर जाने, विशेष गरी दुखी दाखी गरिब हरेक मानिसहरूलाई उनीहरूलाई चाहिँ विशेष गरी केही खानेकुराहरू खुवाउने, उनीहरूलाई चाहिँ राम्रो श्रद्धा हिसाबले, राम्रो विवेकशील हिसाबले चाहिँ उनीहरूलाई चाहिँ सम्मान गर्ने।
हिन्दूहरूको लागि जनै पूर्णिमा, यसलाई गुरु पूर्णिमा, जनै पूर्णिमा भनिन्छ। यसको एकदमै महत्त्व छ हिन्दूहरूको लागि। यसमा सबैले रक्षाबन्धन जनै बदल्ने दिन हो। कसैले बदल्दा पनि हुन्छ।
रक्षाबन्धन सबैले बाँध्ने दिन हो। यो हिन्दूहरूको लागि, हिन्दू धर्मको लागि एकदमै उत्कृष्ट र महत्त्वको दिन हो।
ऋषि तर्पण गरेर जनै मन्त्रणा गरेर ब्राह्मण जातिहरूको हाम्रो चाहिँ सबै चाहिँ हिन्दू धर्महरूको यो संस्कार हो र यसलाई पालना गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो परम्परा चलिआएको यो विशेष एउटा ठुलै कार्यक्रम हो। आज जुन चाहिँ विशेष कार्यक्रम हो यो एउटा जनै पूर्णिमा र पुरानो जनै फेर्ने, नयाँ लाउने र रक्षाबन्धनको पनि विशेष महत्त्व भएको कारणले गर्दा चाहिँ हामी विशेष यसलाई चाहिँ।
ऋषि पञ्चमीको रूपमा यसलाई ऋषिमुनिहरूको रूपमा लिइन्छ। त्यही बेलादेखि नै यो चल्दै कुनै ऋषिका मुनिहरूका गोत्रहरूबाट नै हामीहरूको गोत्रहरू रहेको हुनाले ऋषिमुनिहरूकै नामबाट रहेको हुनाले जाति ऊ अनुसार जनाई मुख्य कुरो पुरानो जनाई गरेर नयाँ जनाई धारण गर्ने पर्वको रूपमा विशेष मनाइन्छ यसलाई।
विश्व फोटोग्राफी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष अगस्त 19 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। 150औं विश्व फोटोग्राफी दिवस भए पनि नेपालमा भने सन् 2010बाट मात्रै औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा राष्ट्रिय फोटो पत्रकार समूहले सोमबार ललितपुरको पाटन दरबार क्षेत्रमा जलवायु परिवर्तनसँग सम्बन्धित रहेर विशेष फोटो प्रदर्शनीको आयोजना गरेको छ। फोटो प्रदर्शनीको ललितपुरका प्रमुख जिल्लाधिकारी तुलसीबहादुर श्रेष्ठले उद्घाटन गर्नुभयो। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिने र हिमतालहरू विस्फोटका कारण त्यहाँका जनतालाई परेको असरलाई फोटो मार्फत देखाउनका लागि सो प्रदर्शन गरिएको राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज पन्तले जानकारी दिनुभयो।
सँगसँगै विश्व फोटोग्राफी दिवस 185औं विश्व फोटोग्राफी दिवसको अवसरमा चाहिँ हामीले प्रत्येक वर्ष फोटोग्राफी दिवसमा चाहिँ विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ र यो फोटो पत्रकार राष्ट्रिय फोटो समूहले चाहिँ विगत 3 वर्षदेखि नियमित रूपमा नै हामीले फोटो प्रदर्शनीको रूपमा चाहिँ यो दिवसलाई मनाउँदै आइरहेका पनि छौँ। योभन्दा अगाडि चाहिँ पहिला हामीले विभिन्न र्यालीहरू कार्यक्रम गर्थ्यौँ र विभिन्न साथीहरूसँग शुभकामना आदान प्रदान गर्ने, जमघट गर्ने वातावरण पनि हो। र हामीले चाहिँ यो अवसरमा चाहिँ अहिले विश्वमा जुन क्लाइमेट चेन्जको असर, वातावरणको जुन प्रभाव हामीले यो वेदर क्लाइमेट प्रकाशको सम्बन्धमा विश्वमा वातावरणले पारेको प्रभाव र हाम्रो हिमालहरूमा अहिले तपाईँले जति पहिला हामीले खिचेको हिमालहरू हाँसेको देखिन्थ्यो र अहिले हाम्रो हिमालहरूमा हिउँ पनि राम्रोसँग नभइरहेको अवस्थामा चाहिँ त्यसलाई मध्यनजर गरेर हामीले क्लाइमेट चेन्जको इफेक्टलाई कसरी हाम्रो हिमालहरूलाई प्रभाव पारेको छ भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि।
प्रदर्शनीमा 40 भन्दा बढी फोटो पत्रकारहरूले खिचेका 60वटा हिमालसँग सम्बन्धित तस्बिरहरू राखिएको आयोजकले जनाएको छ। वरिष्ठ पत्रकार तथा साहित्यकार रोचक घिमिरेले आफूले रहरै रहरमा सुरु गरेको रोचक पत्रिकाले इतिहास रच्न सफल भएको बताउनु भएको छ। नेपाल स्रष्टा समाजले सोमबार काठमाडौँमा आयोजना गरेको अग्रज साहित्यिक पत्रकार तथा साहित्यकार रोचक घिमिरेको अभिनन्दन तथा लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना दुई साहित्यिक मित्र भैरव अर्याल र रमेश विकलको समर्थनमा सुरुवात गरेको रोचक पत्रिकाले साहित्य जगतमा इतिहास रचेको दावी गर्नुभयो। लामो समयदेखि साहित्यिक क्षेत्रमा रहेर आफूले गरेको कामप्रति विभिन्न सङ्घ संस्थाले गरेको आदर र सम्मानलाई स्मरण गर्दै यस्तै अनुमोदनले साहित्यिक क्षेत्रमा भएकाहरूलाई आफ्नो कामप्रति थप उत्साहित बनाउने बताउनुभयो।
2018 सालमा रहरै रहरमा मेरा सहयोगी साथीहरू भैरव अर्याल र रमेश विकलको समर्थनमा सक्रिय सहयोगमा रचना पत्रिका प्रकाशित गरेको हुँ। त्यो बेलामा रहरै रहरले गरेको काम अहिले चाहिँ इतिहास भएछ। म त्यो विगत सम्झँदा, म ती साथीहरूलाई सम्झँदा अहिले ज्यादै नै अभिभूत हुने गर्दछु। यसरी नेपाली साहित्यको क्षेत्रमा म एउटा सामान्य नेपाली साहित्यिक पत्रकारिताको सामान्य विद्यार्थी रोचक घिमिरेले गरेको सामान्य सेवाको यति ठुलो मात्रामा यहाँहरूबाट अनुमोदन पाउँछु भन्ने मैले सोचेको थिइनँ।
वरिष्ठ साहित्यिक पत्रकार तथा साहित्यकार रोचक घिमिरेको 84औं वसन्त प्रवेशको अवसरमा सामूहिक अभिनन्दन कार्यक्रमको आयोजना गरिएको हो। सो अवसरमा शेषराज शिवाकोटीद्वारा सम्पादन गरिएको रोचक रचना नामक अभिनन्दन ग्रन्थ समेत लोकार्पण गरिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन इजरायलमा, जारी वार्ता इजरायल हमासबीच युद्धविराम गर्ने अन्तिम अवसर भएको प्रतिक्रिया। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिप 2024 अन्तर्गत सोमबारको खेलमा भारतको जित, भुटान 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। अन्तर्देशीय व्यापार अन्तर्गत थप 251 मेगावाट विद्युत निर्यातका लागि बाटो खुलेको छ। नेपाल विद्युत प्राधिकरणले नेपालका 12वटा जलविद्युत परियोजनाबाट थप विद्युत निर्यातका लागि स्वीकृत गरेको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। यो सँगै नेपालले भारततर्फ कुल 28 आयोजनाबाट 941 मेगावाट बिजुली भारत पठाउनेछ। प्राधिकरणले गत आर्थिक वर्षमा मात्रै 16 अर्ब 93 करोड नेपाली रुपैयाँ बराबरको विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता बनिसकेको छ। नेपालले पहिलोपटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका वितरकसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। नेपाल र भारतबीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने लक्ष्य राखिएको छ। यो सम्झौताको पहिलो वर्ष झण्डै 1000 मेगावाट निर्यात भइसकेको प्राधिकरणले बताएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। साफ अन्डर 20 फुटबल च्याम्पियनसिप 2024 अन्तर्गत सोमबारको खेलमा भारतले भुटानलाई पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा भारतले 1-0 गोल अन्तरले जित दर्ता गरेको हो। भारतका लागि मोनिरुल मोल्लले एकमात्र निर्णायक गोल गरे। उनले खेलको 37औं मिनेटमा गोल गरेका थिए। जितसँगै भारतले 3 अङ्क जोडेको छ। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। समूह एमा नेपाल सहित बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। संविधान संशोधन गरेर जनताको अधिकार खोस्न खोजेको भनाइमा सत्यता नभएको मन्त्री सिंहको भनाई, व्यवस्थालाई थप मजबुत बनाइने गृहमन्त्री लेखकको दावी। सत्ता समीकरण फेरिएसँगै सुदुरपश्चिम प्रदेश सरकार नयाँ बजेट बनाउँदै बजेट निर्माणका लागि विभिन्न चार आधार तयार पारेको मुख्यमन्त्रीको भनाइ। महोत्तरीको बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा व्यापक आर्थिक अनियमितता भएको स्थानीयको आरोप, अध्यक्षले मनपरी गरेको जिकिर। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन इजरायलमा, जारी वार्ता इजरायल र हमासबीच युद्धविराम गर्ने अन्तिम अवसर भएको प्रतिक्रिया। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिप 2024 अन्तर्गत सोमबारको खेलमा भारतको जित, भुटान 1-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।